उहाँ अहिले क्यान्सर पीडित हुनुहुन्छ, भर्खरै केमो दिएर आउनु भएको।
यो बाटो चाहिँ मेयर साहेबले जति चाँडो इस्टिमेट बनाएर पठाइदिनु होला, त्यसको बजेट निकासा गर्ने काम मेरो हो।
त्यो गोपाल गौरीले सिलाइ कटाई ढाका बुनाइ यहाँ छ है भनेर होर्डिङ बोर्ड राखिदिँदाखेरि शिवसताक्षीको गौरव बढ्छ।
सबै सामानहरू वृद्धाश्रमलाई दिनुहोस् म्याडम भनेर बोरामा हालेर नगरपालिकामा लान लगाउनुभयो।
त्यसै गरी हाम्रो शिवसताक्षी नगरपालिका वडा नम्बर 9 का सचिव, हाम्रो यस गोपाल गौरी दिगो विकास प्रतिष्ठानकी आजीवन पनि हुनुहुन्छ इन्द्रकला लिङ्देनज्यूको गरिमामय उपस्थित रहेको छ। उहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु। गर्मी भएको छ होला, अल्छी लागिसक्यो होला है, के गरौँ, एउटा तिजको गीतमा छमछमी नाचौँ त कि कार्यक्रमलाई सरासर अगाडि बढाउँ?
आजको कार्यक्रम सञ्चालक साथै गोपाल गौरी दिगो विकास प्रतिष्ठानको झापा शाखा सचिवज्यू, गोपाल गौरी दिगो विकास प्रतिष्ठान अब आउने दिनहरूमा सहकार्य गरेर हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाउनेछौँ र यहाँ भएका विपन्न अति विपन्न साथै हामीले समेट्नुपर्ने महिला दिदीबहिनीहरूलाई आय आर्जनको पाटोका लागि हामी अगाडि बढ्नेछौँ भन्दै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। साथै आउँदै गरेको हरितालिका तीजको पनि सम्पूर्ण आमा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय गोपाल गौरी।
फ्रेममा बसेर भने हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गोपाल गौरी दिगो विकास प्रतिष्ठान 7औं साधारण सभा तथा तीज कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने शिवसताक्षी नगरपालिकाका प्रमुख मेघा चोपडाज्यू, आज गोपाल गौरीले जहाँ भए पनि कुन ठाउँमा समस्या परेको छ भन्ने कुराहरू उहाँले सुनिसक्दा आम मानिसका बिचमा पुग्ने गर्नुहुन्छ। यो उहाँहरूको एकदम कुशलता छ, उहाँहरूको प्रशंसनीय गर्ने कार्य पनि छ। त्यसले गर्दा यस्ता खाले कामहरू गर्नका लागि अझै ऊर्जा मिलोस् भन्न पनि म चाहन्छु। मलाई यो एउटा भन्न मन लाग्यो, धेरै आर्थिकका पाटाहरू त उहाँले देखाउनु भएको छ। आर्थिकको स्रोत चाहिँ अलिकति खुलेको भए अझ राम्रो हुन्थ्यो, किनभने धेरै आर्थिकका कामहरू गरेको देखिन्छ, अलिकति स्रोत खुलिएको छैन। यो पनि अलिकति खुलाइदिएदेखि सम्पूर्णलाई थाहा पनि हुन्थ्यो भन्ने कुराहरू पनि लागेको छ। अझै पनि उहाँले गर्नुभएका कामहरू थुप्रै मैले बुझेकी छु। उहाँले अर्को भवन बनाउनका लागि पनि अलिकति रकम पनि परेको मैले बुझेकी छु। आगामी योजनामा के कस्ता कामहरू छन् यी अलिकति आगामी कामको बारेमा पनि लेखाजोखा गरेर आजीवन सदस्यहरूलाई सुनाउँदाखेरि अझ हौसला पनि मिल्थ्यो भन्ने कुराहरू पनि म यहाँहरूलाई भन्न चाहन्छु। त्यो गोपाल गौरीले सिलाइ कटाई ढाका बुनाइ यहाँ छ है भनेर होर्डिङ बोर्ड राखिदिँदाखेरि शिवसताक्षीको गौरव बढ्छ, नगरपालिकाकै श्रेय हुन्छ, शिरलाई ठाडो बनाउने एउटा अवसर पनि नगरपालिकालाई मिल्नेछ। यसले गर्दा नगरपालिकाले गर्ने सहयोग सपोर्ट हामीले गर्दै आएका छौँ। अझ पनि गोपाल गौरीलाई हामीले गर्नुपर्ने साथ र सहयोग गरिरहनेछौँ। यहाँहरूलाई काम गर्नका लागि हौसला मिलिरहोस् भन्ने आजको यो तीज मिलन कार्यक्रममा साथ र सपोर्ट गर्दै यो कार्यक्रम भव्य र सभ्य बनोस्। सबै आम महिलाहरू एउटा कुनामा बसेर माइती नभएका महिलाहरूले पनि आज माइती दिलाउने अवसर गोपाल गौरीले दिएको छ। त्यसले गर्दा गोपाल गौरीलाई हार्दिक धन्यवाद सहित मेरा भनाइहरू यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद।
हाम्रो मेयर साहब, उपमेयर साहब यहीँ हुनुहुन्छ।
उहाँहरू पनि त यो महेन्द्र हाइवे हिँडिराख्नुहुन्छ। यो गोपाल गौरी दिगो विकास प्रतिष्ठानमा यो बर्खाको समय पनि आउनु पर्यो, यहाँ आउने बाटो हेरिदिनु पर्यो। र बोर्डको कुरा हामीले पटक पटक यो मिटिङमा कुरा उठाइरहेका छौँ, यहाँलाई म जानकारी गराउन चाहन्छु। तर हार्दिक अनुरोध गर्दछु, मेयर साहब बिस्तारै खोल्नुहोला, पड्किन पनि सक्छ। यस्तै गरी हाम्रो शिवशताक्षी कन्टाई नगरपालिका उपप्रमुखज्यूलाई, त्यस्तै गरेर हाम्रो शिवशताक्षी नगरपालिका उपप्रमुखज्यूलाई मायाको चिन्ह वितरण गर्दै हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ। त्यस्तै गरी हाम्रो यसै वडाका वडा अध्यक्ष बहादुर आङ्ग्रोज्यू, त्यस्तै गरी हाम्रा वडा नम्बर 7 का वडा सदस्य पूजा नेपालीज्यू, त्यस्तै गरी हाम्रो कार्यपालिका सदस्यज्यू, त्यस्तै गरी केन्द्रीय सदस्यज्यू, त्यस्तै गरी हाम्रो शिवशताक्षी नगरपालिकाका पूर्व वडा अध्यक्षज्यू, त्यस्तै गरी हाम्रा पत्रकार सेलिङ केसीज्यू, त्यस्तै गरी हाम्रो शिवशताक्षी नगरपालिकाकी पूर्व वडा सदस्य आदरणीय गीता खरेलज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध। मातालाई बिस्तारै नआत्तिकन अचम्मको पोको वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो शिवशताक्षी नगरपालिका हुन हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। म्याडम अग्रभाग हाम्रो यो सत्य साई समाज हार्दिक अनुरोध गर्दछु। अग्रभागमा आएर लिनुपर्छ। ल धन्यवाद सम्पूर्ण हाम्रा अतिथिहरूलाई। यस्तै गरी हाम्रो मौरी पालन भयो, कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो अध्यक्षज्यूले थोरै केही आफ्ना कुराहरू राख्ने र कार्यक्रम समापन गर्ने अनि त्यसपछि मात्रै तीज मिलन कार्यक्रमलाई जोड्ने कुरा राख्नु भएको छ। र अहिले एकैछिनको लागि म आज यस कार्यक्रमको कार्यक्रम सञ्चालक यसै मैले हाम्रो अध्यक्ष बोल्दा बोल्दै मैले हाम्रो कार्यक्रम समापन भइसकेकै छैन, हाम्रो अतिथि आएर बस्नु भएको रहेछ, मैले भर्खरै देखेको छु। हाम्रो शिवशताक्षी नगरपालिका महिला तथा बाल खोसेर हाम्रो मेडमलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिन्ह उहाँलाई सेतो होइन, त्यो सेतोले।
यो कार्यक्रमको चाहिँ अन्त्यमा छौँ। मैले प्रस्ताव गरेको यहाँ प्रस्ताव गरेको छु। सबैको जोरदार ताली आयो, त्यसैले अवश्य पनि हाम्रो यो प्रस्ताव स्वीकार्य, यो प्रस्तावलाई पारित गरिदिनको लागि म हार्दिक अनुरोध गरेँ।
माथि 15% राजस्व लाग्दो रहेछ र 13 कट्ठा चाहिँ मेरा नाममा राखेको थिएँ। त्यो मैले 39 लाखमा बेचेर त्यो पैसा पनि यही भवनमा हालेको हो। एक तला त यो माटो मुनि नै गाडिनु पर्दो रहेछ। र यो जग्गा किन्दाखेरि पनि मैले इटालीको 85 लाखमा बेचेको र 55 लाखमा त भैरव दाजु यी हुनुहुन्छ, उताको 3 कट्ठा जग्गा मैले मन्दिर नेरी बेचेर त्यो पैसा पनि यही संस्थामा हालेको छु। र कोष सञ्चय कोषबाट पनि लोन झिक्दाखेरि पनि ओडाको सिफारिस चाहिएर यी ओडाबाट लिएर गएको छु। ओडा अध्यक्षजीहरू यी हुनुहुन्छ र त्यसरी अहिले मेरो तलब सञ्चय कोषमा काटिराखेको छ। म बालबालै छु, म अशक्तमा निस्केको छु। 7 वर्ष पछाडि पेन्सन भनेको छ, अब त धेरै छैन, 18 महिना छ। मैले कसको लागि राख्ने भनेर क उपदान निकाल्ने योपालि के अरे यो ऊ खाएपछि दसैँ पेस्की खाएपछि क उपदान निकालेर अनि काठमाडौँको भवन सुरु गर्न त पैसै चाहिँदो रहेछ, अनि त्यही पैसा लगानी गर्ने भनेर हो। यो अहिले चाहिँ 30 लाख रुपियाँ त्यति सजिलै त नगर के अरे सहरी विकासले मन्त्रालयले किन दिन्थ्यो, कतिचोटि मैले 2-3 चोटि चप्पल चाहिँ फुटाएरै यो पालि पैसा हालेको। र अस्ति पनि मन्त्रालय भन्छ यो बाटो चाहिँ मेयर साहेबले जति चाँडो इस्टिमेट बनाएर पठाइदिनु होला त्यसको बजेट निकासा गर्ने काम मेरो हो। मैले उहाँहरूसँग प्रस्तावै राखेको छु, दिनु भएन भने म त तपाईँहरूको निवासमै बस्छु भनेको छु। नगरबाट आओस् म दिन्छु भन्नुभएको छ। यो बाटो चाँडै ब्लक सहितको उहाँले इस्टिमेट पठाइदिनुहोस् भन्ने मेरो अनुरोध। र मन्त्रालयमा धाउने काम मेरो, म बिमारी भए पनि मैले मन्त्रालय छोएको छुइनँ र म बिते पनि यो संस्था नबितोस् नमरोस् भन्ने मेरो एउटा मान्छेको त शरीरको एउटा आत्मा न हुन्छ र पनि चलोस् भोलि यो कसरी चल्छ त कम्तीमा कोष बलियो हुन्छ भनेर 40 लाखको बिमा गरेको छु। मैले खाता पनि उहाँहरूलाई बुझाएको छु, कोषमै जान्छ र सर्वोच्च अदालतबाटै मेरो कागज छ। मेरो सेका पछाडि मेरा नाममा भएको सुन चाँदी सबै गोपाल गौरीको भनेर सकिदिएको छ। मृत्यु दर्ता लिएर जाँदा यो संस्थामा आउँछ र पक्कै अहिले जसरी माया गर्नु भएको छ पक्कै तपाईँहरू माया गरेर जानुहुनेछ, यो संस्था पक्कै बलियो हुनेछ भन्ने मैले एकदम गरेको छु र नगरका सबजना हुनुहुन्छ, मलाई झन् आज धेरै खुसी लागेको छ र आउँदा दिनहरूमा पनि यस्तै साथ सहयोग होइयोस् भन्ने मेरो धारणा। र अहिले दुःखम सुखम काठमाडौँमा पनि अब चाहिँ शिलान्यास गर्नेमा पुगेको छ भवन, तर लाग्दो रहेछ के त एक जोड चप्पलले त नहुँदो रहेछ, शिलान्यास कति धाउनु पर्ने रहेछ नगरमा। र पनि हामीलाई के अरे गोकर्णेश्वर नगरपालिकाले 20 लाख रुपियाँ दिनुभएको छ, उहाँप्रति पनि म धेरै आभार गर्छु। भवन बनाउन कागेश्वरी भन्ने मेरोमा बनाऊ, गोकर्णे भन्ने मेरोमा बनाऊ। कागेश्वरीले 10 लाख दियो, त्योभन्दा त 20 लाख दियो गोकर्णेश्वरले, अर्को साल 30 लाख दिन्छु भने त्यतै सर्दिएँ म त, कता धेरै भयो भने त्यतै लाग्छन् भन्छ, त्यस्तै परेँ म त, कसले धेरै दिन्छ त्यतै भग्थेँ। र हाम्रो गोकर्णेश्वरमा रहने भएको छ भन्दै म तपाईँहरूलाई एकदम यो संस्था कहिले पनि नहोस्, किन मोरेर लानु केही रहेछ, मेरो त छोरा भने पनि छोरी भने पनि सबै भने यही नै लाग्छ। म बिमारी भएर बेडमा सुत्दाखेरि पनि मलाई यसको चिन्ता लाग्छ। अहिले शाखाले साँच्चै मजाले हाँकेर जानुभएको छ, म शाखाप्रति पनि आभार गर्छु र धेरै म कमिटीलाई धेरै धन्यवाद पनि दिन्छु, आजीवन सदस्यलाई दिन्छु। परिश्रम दिनु भनेको पनि त्यो पैसै हो, आजीवनहरूले परिश्रम दिनु, कमिटीले परिश्रम दिनु भनेको त्यो पनि पैसा हो। र अब अवलोकनमा जाँदाखेरि यातायात खर्च दिने भनेर अस्ति हामीले केन्द्र कार्यालयमा मिटिङ बसेर त्यसलाई पारित गरेको छौँ र आजीवन सदस्यहरूकोमा कोही मोरीमोराउ भयो भने 5,000 दिने भनेर गरेका छौँ। त्यसको कोष छैन, तर त्यसको खडा मैले गर्नेछु, मेरो व्यक्तिगतै पैसा दिएर खडा गर्ने भनेर मैले त्यो अघि पनि संस्थालाई दिएको, पछि पनि दिएको, त्यो भएर निर्णय गरेको छौँ। मैले बोलिसक्दा पनि अलिकति प्रश्न बनाएँ, किन सरले अलिकति जग्गाको बारेमा प्रश्न नभएर। र आजीवनहरूले पहिलेको सुरु गर्दाखेरि 11,100 तिरेर जो जो आजीवन हुनुभएको थियो त्यही पैसाले यो पास गरेको हो जग्गा, 15% तिर्नु पर्दो रहेछ, थुप्रो कर तिरेको त्यहाँ। त्यही बेलामा दाजुले पनि दिएको पैसा त्यहीँ हालेको हो। र हामीले पहिले पहिले कार्यक्रम गरेर जति आउँथ्यो पैसा त्यसलाई पनि सित सित गरेर थोपा थोपा गरेर त्यसैमा थपेर बाँडेको हो। र वर्षाउने मैले यो संस्थालाई केही नगर्दाखेरि पनि 5 लाख रुपियाँ दिने गरेको छ, म दिने नै छु र म बाँचिरहेँ भने 5 वर्ष पछाडि पक्कै 30 लाखको अक्षय कोष हुनेछ, त्यो बिमा बाहेक पनि भन्ने म तपाईँहरूलाई प्रतिबद्धता गर्दै मेरा यी सँगै आजको तीज मिलन नखाइकन नजानुहोला। छमछमी नाचौँ, म मेयर साहेब उपमेयर साहेब सबैलाई नाचिदिन अनुरोध पनि गर्छु। त्यहाँमाथि पनि आशा म्यामले म प्रति यति भावुक त्यति टाढा म उहाँलाई पनि म धेरै हृदयदेखि नै गरेर मलाई केही पऱ्यो भने त दाजु र वडा अध्यक्षलाई थर्काउँछु, म त भैरव दाईलाई पनि थर्काउँछु, भाइलाई पनि के हो भाइ कता हो भन्छु। र म दुइटै दाजुहरूलाई मेयर साहेबको अगाडि राख्दै हाम्रो कमिटीहरूलाई भन्दै यो चाँडोभन्दा चाँडो डिपिआरको चाँडोभन्दा चाँडो जाओस् मन्त्रालयमा, भौतिकमा, त्यहाँ मन्त्रालयमा धाउने काम र म उसको देवेन्द्र दाईको घरमै गएर भए पनि बस्नु, मावली दाले हुन् के गर्नु, म त दिमागमा भए नि बसिदिन्छु, फ्याल्न मिल्दैन केही गर्न मिल्दैन। म सेम वर्तमान कुन भन्छ म त्यस्तै भएकी छु। हजुरलाई त्यसो भन्दै बिदा बनाइदिइराख्छु। धन्यवाद।
यता मेयर साहब, यता हेरेर, यता हेरेर।
कति परोपकारी र कति सराहनीय र प्रशंसनीय। मैले त नगरपालिकामा उहाँलाई बोलाएर प्रोग्राम दिएकै छैन। वडा नम्बर 8ले कहाँबाट सुन्नुभएछ र उहाँलाई बोलाउनु भयो। अब चाहिँ म पनि यसो उहाँसँग सम्पर्कित हुन सोच्दैछु। उहाँले त्यति बेर जति त्यहाँ सामान बनाउनु भयो सबै सामानहरू वृद्धाश्रमलाई दिनुहोस् म्याडम भनेर बोरामा हालेर नगरपालिकामा लान लगाउनु भयो। त्यो पनि एउटा उदाहरणीय काम मैले देखेँ। मलाई के लाग्छ भने उहाँले कसरी आफ्नो मनलाई म्यानेज गर्नुभएको छ त्यो चाहिँ हाम्रो लागि सराहनीय, प्रशंसनीय र उदाहरणीय हो। हामीले पनि त्यसो गर्न सक्छौँ सक्दैनौँ। र उहाँले देखाएको आज तपाईँ सम्पूर्णलाई साधारण सभा भर्सेस यहाँ तीज भनेर बोलाउनु भएको छ। तीजमा बोलाउने भने त माइतीहरूले हो। तीजको इतिहास हामीलाई थाहा छ।
तिजमा त हामी माइत जान्थ्यौँ। हाम्रो ऐतिहासिक कालमा दुःखमा परेका चेलीहरू एक दिन भयो भने माइती आउँथे, सुखले खान्थे। आज आमाको काम गर्नुभएको छ तपाईँहरूले।
हिजो अस्ति भर्खरै म पनि काठमाडौँ गएको थिएँ, एउटा मन्त्रालयमा हामीलाई मन्त्रीले समय मागेर बसिरहेको थियो, उहाँ पनि त्यहीँ पुगिराख्नु भएको थियो, उहाँ पनि कार्यक्रम माग्नलाई पुगिराख्नु भएको थियो। हामी नगरपालिकाहरू त हामी नगर प्रमुख उपप्रमुखहरू बेला बखत मात्रै हामी धाउन सक्छौँ। उहाँले एउटा संस्थाको रूपमा उहाँले आफ्नो संस्थालाई बचाउनको लागि, आफ्नो संस्थालाई चाहिँ समाजमा पुर्याउनको लागि उहाँले अथक प्रयासहरू, अथक मेहनतहरू गरिराख्नु भएको छ। त्यतिखेर उहाँले चाहिँ यो गोपाल गौरी दिगो विकासको एउटा बिल्डिङ अथवा अन्य पूर्वाधारहरूको विषयमा कुरा राख्नुभयो। मन्त्रीज्यूले होइन म त बाटोघाटो पुलहरू बनाउँछु भन्नुभयो। फेरि लो सिफारिस पठाउनुहोस् मेयर साहब उहाँको लागि भनेर उहाँले मन्त्रीज्यूले भन्नुभयो, हुन्छ म पठाइदिन्छु भन्नुभयो। अनि हामी त्यहाँ हेराहेर गऱ्यौँ। अनि उहाँले लु मेयर साहब दिनुपर्छ है सिफारिस, म त दिइहाल्छु नि, मैले दिने काम त यहाँबाट आर्थिक दिनु परेन, कागजको सिफारिस दिनु परेन, त्यो सबभन्दा छिटो दिन्छु, किन भन्दा यहाँ पुर्याउनु गाह्रो हुन्छ। अनि हामी त्यसरी उहाँसँग चाहिँ इन्दिरा दिदीसँग हामी हाम्रो मन्त्रालयमा भेट भएको थियो। मैले यहाँ किन यो सम्झिरहेको छु भने हाम्रो स्थानीय तहको नगरपालिकाको त निश्चित माथिबाट यति सिलिङ आउँछ भन्ने हामीलाई 2-3 महिना अगाडि थाहा हुन्छ। वार्डहरूको पनि लगभग यस्तो पेरिफेरीमा हामीलाई नगरपालिकाले दिन्छ भन्ने थाहा हुन्छ, तर यसको त छैन, यसको त आउने बाटो हामीले बनाउनु पर्छ। त्यसकारण यसमा मेहनत ज्यादा छ, धेरै मेहनत गर्नुपर्छ। नगरपालिकाका मेयर वार्ड अध्यक्षज्यूहरूले भन्दा पनि धेरै मेहनत गर्नुपर्छ कि कुन चाहिँ अफिसको ढोका ढकढक्याउनु पर्ने हो, कतिखेर कसले चाहिँ कुन योजना शीर्षकमा राखेर चाहिँ आर्थिक यहाँ विनियोजन गरिदिने हो, कति मेहनत गर्नुपर्छ होला। यो अत्यन्तै पीडादायी पनि छ, अत्यन्तै मेहनत गर्नुपर्ने काम पनि छ। म आफै धेरैवटा मन्त्रालयमा जान्छु, पैसा नदिएपछि बरु जान्न, जे जति आएको छ नगरपालिकाको पैसाले ठिक ठाउँमा हामीले लगानी गऱ्यौँ, त्यो पनि देखिने ठाउँमा काम गऱ्यौँ भनेर म त्यत्र धेरै धाउन पनि सक्दिनँ। तर दिदी कुदिराख्नु भएको देख्छु, दिदी कुदिराख्नु भएको देख्छु, दिदीले धाइराख्नु भएको छ। यो हाम्रो समाजको लागि, तपाईँ हाम्रो लागि उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँको हामी आभारी छौँ, हामी उहाँका ऋणी छौँ। त्यसकारण म यहाँहरू आज एउटा संस्थाले यत्रो महिला दिदीबहिनीहरूलाई यहाँ जुटाउनु भएको छ, उहाँले उभाउनु भएको छ, सिकाउनु भएको छ, आफूलाई सक्षम बनाउनको लागि उहाँले सहयोग गर्नुभएको छ। हामी नगरपालिकाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कन्काई नगरपालिकाबाट पनि उहाँको जीवनमा धेरै कुरा उहाँले ज्ञान राख्नुभएको रहेछ। जस्तै उहाँ अहिले क्यान्सर पीडित हुनुहुन्छ, भर्खरै केमो दिएर आउनु भएको। म काठमाडौँको चाहिँ मन्त्रालयमा भेट्दा उहाँले त्यही कुरा राख्नुभयो। त्यसकारण हामी धेरै मानिसहरू सासाना कुराबाट हरेस खाएर तेरो र मेरो, उसको र चाहिँ यसको भन्दा भन्दै हाम्रो जीवनहरू बित्छ। हामीले त्योभन्दा अलि माथि उठेर सकारात्मक सोचलाई हामीले सदैव हाम्रो मन मस्तिष्कमा राख्यौँ भने आफ्नो पनि सदैव हाम्रो सही बाटोमा आफ्नो जीवन जान्छ भने अरूको लागि पनि हामीले के गर्न सक्ने भित्रबाट हामीमा त्यो क्षमताहरू विकास हुन्छ। त्यसकारण जहिले पनि हामी समाजमा चाहिँ एउटा सकारात्मक सोचका साथ आफ्नो मन मस्तिष्कलाई सदैव हामीले पोजिटिभ वेमा अगाडि हिँडाउनुपर्छ।
अशिक्षित र पिछडेका महिलाहरूलाई, अशिक्षित र पिछडेका महिलाहरूलाई तालिम दिलाई सक्षम पारे आफूसहित ल्याए।